एकदम म फास्टमा भन्छु हैन। यो धनी बुवाको लगानी मार्गनिर्देशक भन्ने बुकमा चाहिँ एउटा पोइन्ट चाहिँ लेखेको छ, म त्यो सुनाउँछु। धनी मानिसहरूले कहाँ लगानी गर्छन् जहाँ गरिब र मध्यम वर्गले चाहिँ गर्न सक्दैनन् भनेर भनेको छ। अहिले मन्त्रीहरूको चाहिँ जुन सम्पत्ति सो गर्नुभएको छ नि, त्यहाँ चाहिँ तपाईँले देख्नुभयो अहिले उहाँहरूले चाहिँ सो गरेको सम्पत्तिमा चाहिँ के थियो भने म्याक्सिममले चाहिँ सुनमा लगानी गरेको देखिएको थियो, अनि त्यसपछि चाहिँ सेयरमा लगानी गरेको देखिएको थियो नि। हो, धनी व्यक्तिहरूले लगानी गर्ने भनेको त्यही नै हो। सुन पनि भ्यालु बढ्ने चिज भयो, त्यही भएर त्यहाँ लगानी गर्छन्। अर्को चिज भनेको चाहिँ सेयरमा लगानी गर्छन्। म यहाँ सेयरको कुरा गर्छु है त। सेयरमा कस्तो हुन्छ भने हामीले जहाँ लगानी गर्छौँ नि त्यो 10 किता 20 किता किन्ने, सेकेन्डरीमा अलिअलि किन्ने छ नि, त्यो चाहिँ आइपिओ भर्ने, त्यो सेयर होइन, त्यो सेयर त सेयर हो। हामी स्टार्टिङ गर्ने मध्यम वर्गले स्टार्टिङ चाहिँ त्यहीँबाट गर्नु पर्यो। तर एक्ज्याक्टली धनी व्यक्तिहरूले चाहिँ कहाँ लगानी गर्छन् भने सेयरमै गर्छन्, तर त्यो सेयरमा होइन कि उनीहरूले प्रमोटर सेयरमा गर्छन्। आइपिओ आउनुभन्दा पहिले नै विभिन्न कम्पनीहरूले चाहिँ इन्भेस्टरहरू खोजिरहेको हुन्छ, उनीहरूलाई पैसा चाहिएको हुन्छ, इन्भेस्टर खोजिरहेको हुन्छ। हो, त्यो इन्भेस्टर खोज्दाखेरि चाहिँ उनीहरूले त्यो ठाउँमा इन्भेस्ट गर्छन् कि त्यो ठाउँमा लगानी गर्छन्, जसले गर्दा उनीहरूले केही मात्रामा केही क्वान्टिटीमा चाहिँ सेयरहरू पाउँछन्। अनि भोलि बिहान त्यो सेयर चाहिँ आइपिओमा जब जान्छ र आइपिओमा कारोबार हुन थालेपछि त्यो सेयर महँगिन्छ हैन। त्यो भइसकेपछि अनि त्यहाँबाट उनीहरू चाहिँ छिटो धनी बन्छन्। र धनी व्यक्तिहरूले लगानी गर्ने भनेको त्यहाँ भनेको थोरै लगानी गरिँदैन, त्यहाँ भनेको 10 लाख, 20 लाख, 50 लाख, 1 करोड लगानी गरिरहेको हुन्छन् मान्छेहरूले, ठुलो मात्रामा लगानी गर्छन् है त। हस्, thank you.